हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब अनि छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज मेरो यात्रा चाहिँ ओल्लो राम्पुरबाट पल्लो राम्पुरसम्म छ र हाम्रो यो बाटो पिच भएको छ, एकदमै राम्रो रमाइलो लागिराखेको छ। पहिला कति धेरै धुलोमा हिँड्यो हैन, अनि यो चाहिँ चकमके जाने बाटो पर्दछ। हामी चाहिँ अब रातमाटे डाँडा निस्किन लाग्यौँ अनि यो रातमाटे डाँडा एकदमै रमाइलो लाग्छ। कतिजना हैन बाटो हिँड्दा यो ठाउँमा विश्राम गरेर बस्नुहुन्छ, शीतल हुन्छ, हावा आउँछ है। अनि यो चाहिँ फनक्कै घुमेको एउटा घुम्ती छ अनि यो घुम्ती यस्तो खालको रहेको छ हैन। त्यसै गरेर हामी अब आले जङ्गल पस्न लाग्यौँ र त्यो जङ्गल हुँदै हामी पल्लो रामपुर पुग्नेछौँ। यहाँ चाहिँ बाटो बन्दै गर्ने क्रम रहेको छ, चलिराखेको छ, किनकि यहाँ खोलो सानो झोरो हुनाले यहाँनिर पिच भएको छैन। अनि एकदमै अटो हल्लिएको कारणले गर्दाखेरि क्यामेरा हल्लिराखेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ अनि कस्तो छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा बताउन नभुल्नुहोला। र हामी फेरि पिचमा आइसकेका छौँ र हामी चाहिँ यो पहाडमा मध्य पहाड पर्दछ। यो चाहिँ सिन्धुलीको मध्य पहाड, तराई पनि होइन हैन, पहाड पनि होइन, त्यस्तो खालको त्यस्तो ठाउँ रहेको छ यो चाहिँ। हामी अब आले फेरि निस्किन लाग्यौँ। र एकदमै पिचमा सरर हिँड्न पाउँदाखेरि, यो पिच बनेको पनि धेरै भएको छैन, सरर हिँड्न पाउँदाखेरि अति नै खुसी छौँ। अनि धेरै लामो समयको प्रतीक्षामा हामी यो बाटो पिचमा हिँडेका छौँ। अनि आले फेरि यो आले गाउँ निस्केका छौँ पल्लो रामपुरको ठ्याक्कै। र हाम्रो गुरुजी यहाँ मस्त हुनुहुन्छ, मस्त चलाउनु भएको छ हैन। अनि ठुलो सिमलको फेद, यो सिमल भनेपछि सबैजनाले चिन्छन् प्राय। हामी सिमलको फेद पनि कटेका छौँ। दिदी मकै बोकेर जानुभयो। हाम्रो अगाडि एउटा अटो छ, हामी यो अटोलाई उछिनेर जानेछौँ। पल्लो रामपुरको ठ्याक्कै बिचमा पुगेका छौँ। यहाँ एकजना अङ्कल हुनुहुँदो रहेछ, घुम बोकेर हिँड्नु भएको छ। अनि असारको बेलामा निकै तल हिँड्नु भएको होला। हामीले उछिने अटो त फेरि पो अगाडि पुगेछ त हौ। हुन्छ, मेरो गन्तव्य म झर्ने ठाउँ आइपुगेको छ। म फेरि नेक्स्ट भिडियोमा हजुरहरूलाई भेट्नेछु र यस्तै यस्तै कुराहरू लिएर आउनेछु। हजुरहरूले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो युट्युब च्यानललाई फेरि पनि भन्दछु, यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। हाम्रो रामपुरको सिन कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्टमा बताउनुहोला। हस् त, ओके, बाई बाई। ल, मेरो झर्ने ठाउँ आइपुगेको छ। नेक्स्ट भिडियोमा फेरि भेट्ने।